जिबूटी पूर्वी अफ्रिकामा बसेको एक देश हो, जुन 1970 मा रिपब्लिक अफ जिबुतीको नामले चिनिएको थियो, जसको सिमानाहरू इथियोपिया र सोमालीमा मिल्छ। जिबूटी नक्सालाई सिल्स अफ अफ्रिका र हर्न अफ अफ्रिका पनि भनिन्छ। जिबूटी फ्रान्सबाट 1977 मा स्वतन्त्र भएको थियो। फ्रान्सले जिबुटीमाथि 1883 देखि 1977 सम्म राज गरेको थियो। त्यतिखेर यसलाई फ्रेन्च सोमालील्यान्ड पनि भनिन्थ्यो। जिबूटी गृहयुद्ध 1991 देखि 1994 सम्म चलेको थियो, जसलाई ओकार विद्रोहको नामले पनि चिनिन्छ। यस देशमा सबैभन्दा बढी फौजी अड्डा पाइन्छन्, जसमा अमेरिका, चीन, फ्रान्स, जापान र इटली पनि सामेल छन्। यस देशको तरक्की हेरेर दुबई अफ अफ्रिका भने पनि फरक नपर्ला। यस देशको राजधानी हो जिबूटी सिटी, जुन देशको 70% यहीँ बसोबास गर्छ। जिबुटीको सबैभन्दा ठुलो झिल लेक असल हो, जुन सबैभन्दा बढी नमकिन झिल मध्ये एक हो। तर आश्चर्यको कुरो यो हो कि यस झिलको पानी मृत सागरभन्दा पनि बढी नम्किलो हुन्छ, जुन यो पानी बाहिर निस्किनलाई एकमात्र द्वार पार्सी हो। जिबुतीको सबैभन्दा ठुलो मौजा द्वीप हो, जुन 3994 वर्ग किलोमिटरमा फैलिएको छ। साथीहरू, जिबूटी एकमात्र यस्तो देश हो जहाँ सुरज डुबिसकेपछि ट्याक्सीको भाडा 2 गुणा बढी हुन्छ र यहाँ गाडी राइट साइडतिर चलाउँछन्। ओलम्पिक पदक जितिसकेका एकमात्र जिबूती एथलेटिक हुसेन अहमद सलाह, जुन 1988 सालमा किङ कोरिया म्याराथनमा पदक जितेका थिए। जिबुतीमा वर्षा धेरै कम हुन्छ। यही कारणले गर्दा यहाँको जमिन सुक्खा र गरम हुनुको कारणले यहाँका खेतमा फसलहरू उब्जाउ कम हुन्छ। यस देशको क्षेत्रफल करिब 23,000 सम्म रहेको छ, जुन 146 ठुलो देशमा गनिन्छ। यस देशको जनसङ्ख्याको कुरा गर्दा करिब 10 लाखसम्म रहेको छ। यहाँको आधिकारिक भाषा अरबिक र फ्रेन्च रहेको छ। हजुरलाई आश्चर्य लाग्न सक्छ कि मानव प्रारिक मानव ब्लुसीका स्केलेटन यस देशमै पाएको थियो। सार्क माछा मध्ये सबैभन्दा ठुलो माछा जुन यही देशमा मिल्छ, जुन यस देशमा सजिलैसँग मिल्छ। साथीहरू, जिबूटी देशको करेन्सीको नाम हो जिबुटियन फ्रान्स, जुन एक जिबुटियन नेपाली 0.75 हुन्छ। यहाँका मानिसहरू नसिली चिजको धेरै प्रयोग गर्छ, जुन इथियोपिया र क्यानाडाबाट आउँछ। साथीहरू, यस देशको लिटरेसी रेट रहेको छ 67.9, जुन यहाँका सरकारले शिक्षालाई प्राथमिकता दिएको छ। साथीहरू, जिबुतीको फ्ल्यागमा जुन सेतो कलरभित्र रहेको रातो तारालाई एकताको प्रतीक मानिएको छ। जिबुटीको राष्ट्रिय पशु एल्क हो। यस देशमा धर्मको कुरा गर्दा 94% मुस्लिमहरू छन् र 6% इसाई रहेका छन्। साथीहरू, यो जिबूटी देशको बारेमा आजलाई यति नै। आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। हस् त आजलाई यति नै, धन्यवाद।